ओम शान्ति। आज 2080 चैत 17 गते शनिबार, तदनुसार 23/3/2024 को प्यारे बाबाको महावाणी रहेको छ। आज शनिबारको दिन छ। प्यारे बाबाले सारमा बताउनु भएको छ, मीठे बच्चे, प्राणदान दिनेवाला बाबा हुनुहुन्छ। उहाँले यस्तो ज्ञान दिनुहुन्छ जसबाट प्राणदान मिल्छ। यस्तो प्राणदान दिने बाबालाई के गर्नु छ? प्रेमले याद गर। साँच्चीकै यो जीवनलाई नयाँ प्राण दिनेवाला, नयाँ ऊर्जा दिएर फेरि उठाएर अगाडि चलाउनेवाला एउटै बाबा हुनुहुन्छ। बाबाले यस्तो ज्ञान दिनुहुन्छ जसबाट हामीलाई फेरि नयाँ जीवन जिउने प्रेरणा मिल्छ, हौसला मिल्छ। त्यसैले यस्तो प्राणदान दिने बाबालाई बाबा भन्नुहुन्छ, प्रेमले याद गर। प्रश्न, कुन आधारमा 21 जन्मसम्म तिम्रा सबै भण्डार भरपूर हुन्छन्? कुन आधारमा 21 जन्मसम्म तिम्रा सबै भण्डार भरपूर हुन्छन्? उत्तरमा बाबा बताउनुहुन्छ, सङ्गम युगमा तिमी बच्चाहरूलाई जुन ज्ञान मिल्छ त्यो आम्दानीको स्रोत हो। बाबाले यस्तो ज्ञान हामीलाई दिनुभएको छ। यो ज्ञान नै वास्तवमा सच्चा सच्चा आम्दानीको आधार हो। यस पढाइको आधारबाट नै सबै भण्डार भरिपूर्ण हुन्छन्। यस पढाइबाट 21 जन्म खुसी मिल्छ। यस्तो कुनै चिज हुँदैन जसको प्राप्तिको इच्छा हुन्छ। बाबाले ज्ञानको यस्तो दान दिनुहुन्छ जसबाट आत्मा केबाट के बन्छ। एकपटक सोचौँ, साँच्चीकै यस्तो ज्ञान बाबाले दिनुहुन्छ जसबाट 21 जन्म पुरा पुरा भरपूर खुसी त मिल्छ, जुन युगमा अरू कुनै पनि चिज पाउने इच्छा हुँदैन, प्राप्तिको आशा हुँदैन। यस्तो ज्ञान बाबाले भरपूर गराउनुहुन्छ जसबाट आत्मा केबाट के बन्छ, कहाँबाट कहाँ पुग्छ। ओम शान्ति। भगवान वाच, शालिग्रामहरूले सम्झन्छन् शिव बाबा हामीलाई पढाउन आउनुहुन्छ। हामी शालिग्राम हौँ, हामीलाई थाहा छ, हामी जान्दछौँ हाम्रो प्यारो शिव बाबा हामीलाई पढाउन आउनुहुन्छ। बच्चाहरूलाई थाहा छ उहाँले नै सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। बच्चाहरूलाई अब कुनै नयाँ कुरा लाग्दैन, समझमा आएको छ। मानिसहरूले त सबै भुलेका छन्। जसले पढाउनु भयो उहाँको सट्टा पहिलो नम्बरमा पढ्नेवालाको नाम राखिदिएका छन्। तिमीले पढ्दा पढ्दा यो कुरा सिद्ध गर्नु छ। हिन्दू शास्त्रहरूको नै कुरा हो, अरू धर्मका शास्त्रहरूको होइन। भूल नै हिन्दू शास्त्रको छ। तिमी बाहेक यो कुरालाई अरू कसैले सिद्ध गर्न सक्दैन। बच्चाहरूलाई थाहा छ यो अनादि ड्रामा हो, फेरि पनि दोहोरिनेछ। तिमीले मनुष्य मात्रलाई सुधार्ने पुरुषार्थ गर्छौ। यो समयमा हामी यस्तो पुरुषार्थ गर्छौँ जहाँ मनुष्य आत्मा सुध्रिसकेपछि स्वतः संसार सुध्रिन्छ। त्यसैले यही मेहनत हामी गर्छौँ। मनुष्य जब सुध्रिन्छन् तब दुनियाँ नै सुध्रिन्छ। सतयुग हो सुध्रेको दुनियाँ र कलियुग हो बिग्रेको पुरानो दुनियाँ। यो पनि तिमी बच्चाहरूले राम्रोसँग बुझ्छौ र धारण गरेर सम्झाउन लायक पनि बन्छौ। यसमा धेरै शुद्धता चाहिन्छ। बाबा बताउनुहुन्छ, सुध्रिएको र नसुध्रिएको, नयाँ र पुरानो दुनियाँको जानकारी दिनको लागि, बताउनको लागि पनि पहिला हामीमा के चाहिन्छ? शुद्धता चाहिन्छ। बाबाले तिमीलाई कति रिफाइन गरेर सम्झाउनुहुन्छ, सुधार्नुहुन्छ। बाबा भन्नुहुन्छ, जब तिमी सुध्रिन्छौ फेरि मलाई सुधार्ने आवश्यकता रहँदैन। तिमी अनआर्य बनेका थियौ, अब आर्य अर्थात् देवी देवता बन्नु छ। त्यो त सतयुगमा नै हुनेछौ। उनीहरू सबै सुध्रेका थिए, अब बिग्रेकाले उनीहरूको पूजा गर्छन्।
यो कसैको बुद्धिमा आउँदैन। हामीले उनीहरूलाई किन सुध्रेको भन्छौँ? हुन त सबै मनुष्य नै हुन्, जो सुध्रेका आर्य थिए उनीहरू नै अहिले बिग्रेका छन्, आर्य र अनार्य। बाँकी त्यो जुन आर्य समाज छ त्यो मठ पन्थ हो। यो सबै वृक्षबाट स्पष्ट बुझ्न सक्छौ। यो हो मनुष्य सृष्टिको वृक्ष। यसको आयु 5000 वर्षको छ। यसको नाम कल्पवृक्ष हो। तर कल्पवृक्ष शब्दबाट मनुष्यहरूको बुद्धिमा वृक्ष आउँदैन। तिमीहरूलाई वृक्षको रूपमा सम्झाइएको छ। उनीहरूले भन्छन् कल्प लाखौं वर्षको छ। बाबा भन्नुहुन्छ 5000 वर्षको छ। अरू कसैले कति वर्ष सुनाउँछन्, कसैले कति, पुरा बुझाउने कोही छैन। आपसमा कति शास्त्रवाद गर्छन्। तिम्रो त यो रुहरिहान हो, तिमीले गोष्ठी गर्छौ, यसलाई रुहरिहान भनिन्छ। बुझ्नको लागि प्रश्नोत्तर पनि गर्छन्। जान्नको लागि मान्छेहरूले कति धेरै प्रश्न उत्तर हेनतेन सबै गरिरह हुन्छन्। बाबाले तिमीलाई जे सुनाउनुहुन्छ त्यसबाट नै शीर्षक निकालेर तिमी सुनाउँछौ। उनीहरूले के सुनाउँछन् त्यो पनि तिमी गएर सुन। बाबाले भन्नुभयो अरूलाई सुनाउनको लागि बाबाले दिनुभएको ज्ञानबाट हामीले निकालेर सुनाउन त सुनाउँछौँ, तर अरूले पनि दुनियाँमा अरूले पनि जे सुनाउँछन् त्यसलाई पनि पहिला गएर सुन, फेरि आएर यस प्रकारको वाद विवाद चल्छ भनेर सुनाउनु पर्छ। बाबाले सेवाको लागि युक्ति बताउनुभयो। बाबाको पनि सुन, अन्यको पनि सुन र अरूले जे सुनाउँछन् त्यसको आधारमा फेरि त्यसलाई फेरि त्यसको जवाब बाबाले दिएको ज्ञानबाट सुनाइदेऊ। पहिला त यो सम्झाउनु छ गीताका भगवान को हुनुहुन्छ। भगवान बाबालाई भुल्नाले खाता बिल्कुलै चट भएको छ। तिमी बच्चाहरूको त बाबासँग प्यार छ, तिमीले बाबालाई याद गर्छौ। बाबा नै प्राणदान दाता हुनुहुन्छ। ज्ञानको यस्तो दान दिनुहुन्छ जसले तिमी केबाट के बन्छौ। त्यसैले बाबासँग प्यार राख्नु छ। बाबाले हामीलाई यस्ता यस्ता नयाँ कुरा सुनाउनुहुन्छ। कृष्णलाई कति याद गर्छौ, उनले केही दिँदैनन्। नारायणलाई याद गर्छन्। याद गर्नाले के हुन्छ र? कृष्ण नारायणको याद गर्छन् हैन, कति भक्तहरू छन्, तर याद गरेर केही भएर आजसम्म बाबाले भन्नुभयो कंगालको कंगाल नै रह्यो। देवताहरू पनि सम्पन्न थिए, अब सबै चिजहरू नक्कली भएका छन्, जसको कुनै मूल्य थिएन, त्यसलाई पनि पैसा पर्ने भएको छ। कुनै जमानामा यस्तो थियो जहाँ पानीको पानीलाई किन्नु पर्दैन थियो, आपसमा साटासाट गरेर खान्थ्यौँ, फलफुलहरू आपसमा बाँडेर खान्थ्यौँ। तर अहिलेको समयमा यस्तो छ कि हरेक चिज नकिनिकन केही पनि मिल्दैन। अक्सिजन किन्नुपर्छ, हावा पानी किन्नुपर्छ, हरेक चिज माटो किन्नुपर्छ। महँगी सबैभन्दा यसैमा छ धेरै। त्यसैले बाबाले भन्नुभयो कंगालको कंगाल नै रह्यो। देवताहरू सम्पन्न थिए, अब सबै चिज नक्कली भएका छन्, जसको कुनै मूल्य थिएन त्यसलाई पनि पैसा पर्ने भएको छ। प्लास्टिकको पैसा छ, हरेक चिजको पैसा। त्यहाँ अनाज आदिको मूल्यको कुनै कुरा हुँदैन, सबैको आफ्नो आफ्नो सम्पत्ति आदि हुन्छ, कुनै अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको इच्छा होस्। बाबा भन्नुहुन्छ, मैले तिम्रो भण्डारा भरिपूर्ण गरिदिन्छु, तिमीलाई यस्तो ज्ञान दिन्छु जसबाट तिम्रो भण्डार भरिन्छ। तिम्रो बुद्धिमा छ ज्ञान आम्दानीको स्रोत हो, ज्ञान नै सबै कुरा हो। यस पढाइबाट तिमी कति उच्च बन्छौ। पढाइ भण्डार हो नि, ती शिक्षकहरूले पढाउँछन्, त्यसबाट अल्पकालको सुख मिल्छ। यस पढाइबाट तिमीलाई 21 जन्म सुख मिल्छ। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यो बुझ्न समय लाग्छ, छिटै कसैले बुझ्न सक्दैन। करोडौँमा कोही निस्कन्छन्। आधा कल्पदेखि सबै मनुष्यहरूले एक अर्कालाई गिराउँदै आएका छन्। चढाउनेवाला एक बाबा मात्रै हुनुहुन्छ। बेहदको पढाइ पढाउने बाबाको सट्टा पढ्नेवालाको नाम राखिदिएका छन्। दुनियाँले यी कुरालाई जान्दैन, भन्छन् भगवानुवाच पढाएर जानुभयो, फेरि उहाँको कुनै शास्त्र रहँदैन। सतयुगमा कुनै शास्त्र हुँदैन। यी सबै हुन् भक्ति मार्गका सामग्रीहरू। कति ठूलो वृक्ष छ, भक्तिका यी अनेक हाँगा नभएको भए वृक्षको नाम पनि रहने थिएन। यी सबै धारणा गर्नुपर्ने कुरा हुन्। तिमीले धारणा गर्छौ, पढाउनेवाला त पढाएपछि लोप हुनुहुन्छ। बाबा त आउनुहुन्छ, पढाउनुहुन्छ, पढाएपछि बाबा गायब, अर्थात् परमधाममा आरामले बस्नुहुन्छ। पढ्नेवाला आएर विश्वको मालिक बन्छन्। कति नयाँ कुरा छ, एउटा कुरा पनि कसैको बुद्धिमा बस्दैन। विद्यार्थी पनि तिमीहरू सबै नम्बरवार छौ, कोही पास हुन्छौ, कोही फेल हुन्छौ। यो हो बेहदको ठूलो परीक्षा। तिमीलाई थाहा छ, हामीले अहिले राम्रोसँग पढ्यौँ भने कल्प कल्पान्तर राम्रै पढ्नेछौँ। राम्रो पढ्नेले नै उच्च पद पाउँछ। नम्बरवार सबै जान्छन्, सारा क्लास ट्रान्सफर हुन्छ, नम्बरवार गएर बस्छन्। यो ज्ञान पनि आत्मामा छ। राम्रो वा नराम्रो संस्कार पनि आत्मामा हुन्छ। शरीर त माटो हो, आत्मा निर्लेप हुन सक्दैन। 100%, 100% सतोप्रधान र 100% तमोप्रधान को हुन्छन्, यो पनि तिमी बच्चाहरूले बुझेका छौ। पहिला त गरिबहरूलाई उठाउनु छ, ती पहिला आउँछन्। गुरुहरूका पनि जब राम्रो राम्रो अनन्य शिष्यहरू आउँछन् तब उनीहरू सबैको बुद्धि खुल्नेछ, आफ्नै पातहरू निस्कँदै गएको देख्नेछन्। यहाँका जो हुन्छन् उनीहरू त निस्कनेछन्। बाबा आएर नयाँ वृक्ष सुरु गर्नुहुन्छ। जो अरू धर्ममा गएका छन् तिनीहरू सबै फर्किन्छन्, फेरि पनि आफ्नै देशमा आउँछन्। यहाँका नै थिए नि, जो हाम्रो शाखाका छन् ती सबै आउँछन्। पछि गएर तिमीले सबै बुझ्दै जान्छौ। अब बाहिरबाट सबैलाई धक्का मिल्दै जान्छ। जहाँ जहाँ बाहिरका छन् तिनीहरूलाई भगाइरहन्छन्, सम्झन्छन् यी अत्यन्तै धनवान बनेका छन्, यहाँ बस्ने गरिब भएका छन्। पछि गएर सबैलाई आफ्नो धर्ममा जानुपर्छ। आखिरमा सबै आफ्ना आफ्ना घरतर्फ दौडिनेछन्। बेलायतमा कोही मर्यो भने उसलाई आफ्नै देशमा लिएर आउँछन्, किनकि भारतवर्ष फर्स्ट क्लास पवित्र भूमि हो। यहाँ नै नयाँ दुनियाँ थियो। यस समयमा यसलाई निर्विकारी दुनियाँ भन्न सकिँदैन। यो हो विकारी दुनियाँ, त्यसैले बोलाउँछन् पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। हुन त दुनियाँ त यही नै हो, तर पनि यस समयमा दुनियाँमा कोही पनि पावन त छैन। पावन आत्माहरू मूल वतनमा हुन्छन्। त्यो हो ब्रह्म महतत्व, सबै पावन बनेर त्यहाँ जान्छन्। फेरि पाठ खेल्न नम्बरवार आउँछन्। आदि सनातन देवी देवता धर्मको यो जग हो। फेरि तीनवटा हाँगाहरू निस्कन्छन्। यो त देवता धर्म हो, यो कुनै हाँगा होइन। पहिला यो फेद, फेरि तीन हाँगा निस्कन्छन्। मुख्य छन् चार धर्म। सबैभन्दा राम्रो धर्म हो यो ब्राह्मण धर्म। यसको धेरै महिमा छ। तिमी यहाँ हिरा समान बन्छौ। बाबाले तिमीलाई यहाँ पढाउनुहुन्छ, त्यसैले तिमी कति महान हौ। देवताहरूभन्दा पनि तिमी ब्राह्मण बढी ज्ञानी छौ। आश्चर्य छ नि, हामीले जुन ज्ञान लिन्छौँ त्यो हामीसँगै जान्छ, फेरि त्यहाँ ज्ञानलाई नै भुल्छौ। तिमीलाई थाहा छ पहिला हामीले के पढ्थ्यौँ, अहिले के पढ्छौँ। प्रशासन सेवाका विद्यार्थीले सुरुमा के पढ्छन् र पछि गएर के पढ्छन्, फरक त हुन्छ नि। पछि गएर तिमीले धेरै नयाँ पोइन्टहरू सुन्नेछौ, अहिले बताउँदिन, पाठ नै पछि सुन्नेछ। बुद्धिमा रहन्छ। ज्ञानको पाठ पूरा हुने समयमा हामीले पनि बाबाको ज्ञानलाई धारण गर्छौँ, फेरि हाम्रो पाठ स्वर्गमा सुरु हुन्छ। उनीहरूको पाठ पूरा हुन्छ। बुद्धिमा धेरै राम्रो धारणा चाहिन्छ। स्मरण गर्दै जाऊ, बाबालाई याद गर्दै जाऊ। याद भएन भने के हुन्छ होला? बाबा भन्नुहुन्छ याद भएन भने सानो पद पाउनेछौ। बाबालाई याद गर्दा गर्दै शरीरको भान निस्किन्छ। सन्यासीहरूले पनि यस अवस्थाको अभ्यास गर्दा गर्दै शरीरलाई छोडिदिन्छन्, तर तिनीहरूको बाटो फरक छ। त्यसैले उनीहरूले फेरि जन्म लिनुपर्छ। अनुयायीहरूले सम्झन्छन् उनी ब्रह्मामा लीन भए फेरि फर्केर आउन सक्दैनन्। बाबाले सम्झाउनुहुन्छ फर्केर कोही पनि जान सक्दैन। पछि गएर जब सबै कलाकारहरू स्टेजमा आउँछन् अनि फेरि घर जान्छन्। त्यो हो हदको विनाशी नाटक, यो हो बेहदको अविनाशी नाटक।
तिमीले राम्रोसँग सम्झाउन सक्छौ। यो ड्रामा जुम्रा जसरी चल्छ, उनीहरूले त फेरि साना साना ड्रामा बनाउँछन्, झुटो फिल्महरू बनाउँछन्। तिमीहरूमा अलिकति राम्रो कुरा हुन्छ, जस्तै विष्णुको अवतरण देखाउँछन्। यस्तो होइन माथिबाट कोही उत्रेर आउँछ। लक्ष्मी नारायण पाठ खेल्न आउँछन्, माथिबाट कोही उत्रेर आउँदैन। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, तब यी कुरा तिमीले सबै बुझ्न सक्छौ। पहिला तिमी पनि तुच्छ बुद्धि थियौ, जब बाबाले सम्झाउनु भयो तब तिम्रो दिमाग खुलेको छ। यति समय जे जति सुन्यौ त्यो कुनै कामको थिएन, जान गिर्दै गयो। त्यसैले तिमीहरूले सबैबाट लेखाउँछौ, जब लेखेर दिन्छन् अनि बुझिन्छ केही बुद्धिमा बसेको छ। बाहिरबाट आउँछन्, फारम भराउँछन् भने हाम्रो कुलको हो भनेर थाहा हुन्छ। मूल कुरा हो बाबालाई चिन्नु, सम्झ्यौँ। कल्प कल्प बाबाले हामीलाई पढाउनुहुन्छ। यो सोध्नु छ कहिलेदेखि पवित्र बन्नु भएको छ। चाँडै सुध्रिँदैनन्, घरिघरि मायाले पक्रिन्छ, कच्चा देखेपछि निलिहाल्छ। कति महारथीहरूलाई पनि मायाले निलेको छ। शास्त्रहरूमा पनि अहिलेको नै दृष्टान्त छ। मन्दिरमा पनि घोडेसवार, महारथी, पैदल सेना देखाउँछन्। तिमीले अहिले आफ्नो यादगार देख्छौ। जब तिमी बनिसक्छौ अनि भक्ति रहने छैन। तिमीले कसैलाई पनि ढोग्न सक्दैनौ। तिमीले सोध, यी कहाँ गए, यिनको जीवनी भन्नुहोस्। बाबाले तिमी बच्चाहरूलाई ज्ञानी बनाउनु भएको छ, त्यसैले तिमीले सोद्धा नशा राख्नु छ। पास विथ अनर 8 हुन्छन्, यो धेरै ठुलो परीक्षा हो। आफूलाई हेर्नु छ, मेरो आत्मा पवित्र बनेको छ। ब्याट्री तब भरिन्छ जब योग हुन्छ। बाबासँग योग राखेमा सत्वप्रधान बन्छौ, तमोप्रधान आत्मा फर्केर जान सक्दैन। यो पनि ड्रामा हो। त्यहाँ दुःख दिने कुनै चिज हुँदैन। गाईहरू पनि सुन्दर हुन्छन्। कृष्णको साथमा गाईहरू कति सुन्दर देखाउँछन्। ठुला बडा मनुष्यहरूका फर्निचर पनि सुन्दर हुन्छन्। गाईले राम्रो दुध दिन्छन्, त्यसैले त दुधको नदी बग्छ। अहिले यहाँ छैन, अहिले तिमी ज्ञान स्वरूप बनेका छौ। यस दुनियाँलाई तिमीले तुच्छ सम्झन्छौ। यसको सारा किचडा स्वाहा हुनु छ, फेरि सारा किचडा निस्केपछि सबै स्वच्छ बन्छन्। हामी आफ्नो राजधानीमा जान्छौँ, त्यसको नाम हो स्वर्ग। सुन्दा नै खुसी हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको आजको साकार महावाणी। सुन्नेछौँ अगाडि धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, यो बिग्रिएको पुरानो दुनियाँलाई सुधार्नको लागि सबैभन्दा पहिला बाबाले बताउनुभयो यो दुनियाँ नै बिग्रिएको छ। बिग्रिएको पुरानो दुनियाँलाई सुधार्नको लागि स्वयंलाई सुधार्नु छ। आफ्नो बुद्धिलाई बाबाको यादले रिफाइन बनाउनु छ। आपसमा रुहरिहान गर्नुपर्छ, वाद विवाद होइन। रुहरिहान, ज्ञानको चिटच्याट, आपसमा ज्ञानको लेनदेन गर्नुपर्छ। बाबा बताउनुहुन्छ वाद विवाद होइन। जसको ज्ञान दान गरेर, ज्ञानको दान गरेर सर्वको भण्डारा भरिपूर्ण गर्नु छ। प्यारे बाबाको आजको वरदान रहेको छ, स्वमानको सिटमा स्थित भएर शक्तिहरूलाई अर्डर प्रमाण चलाउने विशाल बुद्धि भव। स्वमानको सिटमा स्थित भएर शक्तिहरूलाई अर्डर प्रमाण चलाउने विशाल बुद्धि भव। आफ्नो विशाल बुद्धिद्वारा सर्वशक्ति रूपी सेवाधारीहरूलाई समयमा कार्यमा लगाऊ। जति पनि टाइटल डाइरेक्ट परमात्माद्वारा मिलेका छन् त्यसको नसामा रहने गर। समानको स्थितिरूपी सेटमा सेट रह्यो भने सर्वशक्तिहरू सेवाको लागि सदा हाजिर अनुभव हुन्छ। तिम्रो अर्डरको प्रतीक्षामा हुन्छन्। त्यसैले वरदान र वर्षालाई कार्यमा लगाऊ, मालिक बन, योगयुक्त बन। युक्तियुक्त सेवा सेवाधारीहरूबाट लियौ भने सदा राजी रहनेछौ, बारम्बार गुनासो अर्थात् अर्जी गर्ने छैनौ। स्लोगन छ आज, संकल्प श्वास समय सम्पत्ति। संकल्प श्वास समय सम्पत्ति सबै सफल गर्यो भने सफलता जन्मसिद्ध अधिकार हुन्छ। संकल्प श्वास समय सम्पत्ति सबै सफल गर्यो भने सफलता जन्मसिद्ध अधिकार हुन्छ। अच्छा, ओम शान्ति।